दर्शकवृन्द नमस्कार। कार्यक्रम शैक्षिक जागरणमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रमको साथमा उपस्थित छु म सुनिता पोखरेल। दर्शकवृन्द, आज हामी कार्यक्रममा समग्र शिक्षा क्षेत्रको समस्या, चुनौती र अवसरका विषयमा रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कार्यक्रममा उपस्थित रहनु भएको छ विष्णु सिग्देल, जो हिस्टुनको केन्द्रीय सचिव तथा रिचमन्ड इन्टरनेसनल कलेजको क्याम्पस चिफ रहनु भएको छ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
म ठिक छु।
हजुर, अब यो शैक्षिक क्षेत्र, देशको पछिल्लो शैक्षिक अवस्था कतातिर ढल्किरहेको छ, यहाँले कसरी एनालाइसिस गरिराख्नु भएको छ, सुरुवातमै भनिदिनुहोस् न थोरै चाहिँ।
देशमा अहिलेको शैक्षिक अवस्था जुन उत्पादित शैक्षिक जनशक्ति छ, उक्त जनशक्ति यस देशको निम्ति उत्पादित हो या अन्य देशको लागि, विदेशको लागि हो। अलिकति कम अध्ययन गरेकाहरू गल्फ कन्ट्रीको निम्ति हो, अलिकति बढी अध्ययन गरेकाहरू अस्ट्रेलिया, अमेरिका अथवा अन्य युरोपियन कन्ट्रीको लागि हो भन्ने किसिमको चाहिँ नि प्रश्न उठ्न लागेको जस्तो मलाई लागेको छ यति बेला।
भनेपछि देशको शैक्षिक अवस्था चाहिँ स्वदेशको लागि होइन कि अन्य देशको लागि यहाँको शिक्षा काम लागिरहेको छ?
हो, पक्कै पनि यो देशको शिक्षा यो देशमै पनि काम लागिराखेको स्थिति छ। त्यो पहिलो पाटो भइ नै हाल्यो। दोस्रो कुरो, यो देशमा उत्पादित जुन जनशक्ति छ, योग्य जनशक्ति जुन यही देशमा बसेर काम गर्नुपर्ने स्थिति हुन्थ्यो, उहाँहरू विदेशमा पलायन हुन थाल्नु भएको छ।
उसो भए तपाईँ आफै भनिदिनुहोस् न त, जस्तो यहाँ क्याम्पस चिफ हुनुहुन्छ होइन, रिचमन्ड इन्टरनेसनल कलेजको क्याम्पस चिफ हुनुहुन्छ, यहाँले आफैले विद्यार्थीहरू उत्पादन गरिराख्नु भएको छ।
हो,
विद्यार्थीहरू किन देशमा बस्न रुचाइरहेका छैनन्, किन विदेशतिर नै अलिकति जान खोजिरहेका छन्, वैदेशिक रोजगारलाई नै अँगाल्न खोजिरहेका छन्, विदेशी भूमिलाई नै मन पराइरहेका छन्, यो कारण के हो, यहाँ के देख्नुहुन्छ यहाँले चाहिँ?
वैदेशिक रोजगार र विद्यार्थी दुईवटा पाटो अन्तर्गत पर्दछ। वैदेशिक रोजगारमा विशेष गरेर गरिबीले सताएर यस देशमा रोजगारी नपाएर अन्य देशमा रोजगारीको निम्ति जान बाध्य भएका नेपाली दाजुभाइहरू उहाँहरू जानको लागि अथवा उहाँहरू जानुहुन्छ। र शैक्षिक पाटोबाट हेर्दाखेरि जुन यो ठाउँमा केही गर्न सक्ने हुनुहुन्छ, तर पनि यो देशको भन्दा अर्को देशको डिग्री लिँदाखेरि उपयुक्त हुन्छ र भविष्यमा म पनि एउटा न एउटा केही माथिल्लो स्तरको व्यक्ति बन्न सक्छु अथवा शैक्षिक अभियन्ता बन्न सक्छु अथवा राष्ट्रको निम्ति अन्य केही गर्न सक्छु भन्ने किसिमले अथवा भन्ने उद्देश्य लिएर चाहिँ उहाँहरू युरोपियन कन्ट्रीहरू, त्यस्तै गरी चाहिँ अस्ट्रेलिया भयो, अमेरिका, युके लगायतका देशहरूमा चाहिँ जाने गरेको स्थिति छ।
हजुर, अब विशेषतः देशमा उत्पादित जनशक्ति यति बेला देशलाई नै आवश्यकता छ, देशको विकास निर्माणमा ठुलो जनशक्ति यहाँ आवश्यकता छ, तर यहाँका जनशक्तिहरू नेपालमा बस्नै चाहँदैनन्, वैदेशिक तर्फ नै विदेशतर्फ नै आकर्षित भइरहेको अवस्थामा ती विद्यार्थीहरूलाई स्वदेशमै टिकाइराख्नको लागि र यहीँ त्यो वातावरण बनाउनको लागि के गर्नुपर्ने यहाँले आवश्यकता देख्नुहुन्छ त?
अवश्य पनि हाम्रो देशको जुन कोर्स छ, शिक्षा प्रणाली छ, यसलाई केही परिवर्तन गर्नुपर्ने स्थिति मैले देखेको छु। वास्तवमा मानविकी भनियो अथवा म्यानेजमेन्ट भनियो, समाजशास्त्र भन्दै गइयो, पढ्यो के त, प्राप्त गरे त स्टुडेन्टले प्राप्त के गरे त? करिकुलम डिपार्टमेन्टले तयार गरेको जुन करिकुलम छ, त्यो करिकुलमको आधारमा मात्रै कक्षामा शिक्षकहरूले पढाइराखेको स्थिति छ। न त त्यहाँ प्र्याक्टिकलको कुरा आउँछ, सबैमा भनौँ, कुनै कुनै विषयमा त छ, न त गतिलोसँग प्र्याक्टिकलको काम हुन्छ, न त योग्य जनशक्ति नै उत्पादन हुन्छ। यस्तो अवस्थामा यो भन्दा पनि उपयुक्त शिक्षा लिन्छु अथवा चाहिँ प्र्याक्टिकल्ली चाहिँ काम गर्न सक्ने अथवा अध्ययन गर्न सक्ने ठाउँमा जान्छु अथवा देशमा जान्छु भनेर नै हाम्रा देशका नेपाली विद्यार्थीहरू विदेशिन बाध्य भएको स्थिति छ। र यही देशमा पनि आफ्नै देशको माटो सुहाउँदो किसिमको विभिन्न किसिमको करिकुलमहरू डेभलप गर्नुपर्छ र अहिले नेपाल सरकारले त्यसमा लागेको स्थिति पनि छ र त्यसमा चाहिँ नि सरकारले छिटोभन्दा छिटो त्यो किसिमले करिकुलम डेभलप गर्नुपर्छ र नेपालका जुन विद्यार्थीहरू छन्, जुन जनशक्ति छन्, उनीहरूलाई यही देशमा नै रोक्न सक्नुपर्छ र यो देशको माटोमा पसिना बगाउनुपर्छ र यही देशमा आफ्नो अनुभव यहीँ नै पोख्न सक्नुपर्छ ताकि यो देशको राम्रोसँग प्रगति हुँदै जान्छ।
र बेलायती प्रधानमन्त्री मेले ब्रेक्जिट प्रस्तावलाई संसदले फेल अस्वीकृत गरे, राजीनामा दिनुभयो। नयाँ प्रधानमन्त्री बन्न कन्जर्भेटिभ दलका थुप्रै
हजुर, अब खास गरी शिक्षा देशलाई सुहाउँदो शिक्षा नै आवश्यकता छ र त्यही अनुसारको चाहिँ एउटा खाका बनाउनु पर्छ, त्यही अनुसारको किताब बनाउनु पर्छ भन्ने खालको यहाँको एउटा कुरा आयो। त्यो आफ्नो ठाउँमा छँदैछ। यी कुराहरू अलिकति बहसकै रूपमा उठिरहेका छन् र सरकारले पनि अलिकति सङ्घीयता अनुसारका भनौँ न प्रत्येक स्थानीय तह अनुसारका किताबहरू त्यही अनुसारका पाठ्यक्रम विकास गर्ने नीति पनि लिइरहेको अवस्था छ होइन। खास गरी अब यति बेला चाहिँ यो रिचमन्ड इन्टरनेसनल कलेजको त यहाँ क्याम्पस चिफ पनि रहनु भएको छ। विशेषतः अहिलेकै भएका स्रोत साधन परिचालन गर्दै भनौँ न होइन, जे जति छ त्यसकै उपयोग गर्दै चाहिँ रिचमन्ड इन्टरनेसनल कलेजले विद्यार्थीहरूलाई कस्तो खालको शिक्षा दिइरहेको छ, एउटा शिक्षा लिइसके पश्चात बेरोजगार बस्नुपर्ने खालको छ कि त्यो कुरालाई सदुपयोग गर्न सक्ने वातावरण यहाँले बनाउनु भएको छ कि के छ त यसमा चाहिँ?
हो, अवश्य पनि। जति पनि शिक्षा छ नेपाल सरकारले तय गरेको जुन करिकुलम छ त्यसकै आधारमा हामीले कक्षा कोठामा पढाउने पनि त्यही नै हो। हामीले त्योभन्दा बाहेक अर्को करिकुलम डेभलप गरेर पढाउने गरेका छैनौँ र जुन करिकुलम छ त्यसकै आधारमा हामीले पढाएका छौँ र एउटा जुन किसिमले उत्पादित स्टुडेन्ट छन् तिनीहरू योग्य छन्, शिक्षित छन् र उनीहरू सन्तुष्टि छन्। विद्यार्थी मात्रै होइन, विद्यार्थीको अभिभावक पनि यसमा सन्तुष्टि भएको छ र त्यहाँ उत्पादित भएका जुन स्टुडेन्टहरू छन् यस देशको विभिन्न तहमा उच्च ओहदाहरूमा पुगेको स्थिति छ र त्यति मात्रै होइन, उहाँहरू विदेशमा पनि अध्ययनको लागि गएको र विदेशदेखि अध्ययन गरेर आएर यसै देशलाई पनि अथवा यही देशमा पनि आफ्नो पसिना बगाउने र यही देशमा चाहिँ नि मैले केही गर्छु भनेर नेपालमा फर्केर आफ्नै काम गर्न लागेको पनि मैले भेटेको छु।
विशेषतः अलिकति यो निजी क्षेत्रको कुरा गर्दाखेरि चाहिँ होइन, यो सामुदायिक अथवा यो सरकारी विद्यालयको तुलनामा निजी क्षेत्रका विद्यालयहरूमा एक किसिमको गुणस्तर त राम्रै देखिन्छ होइन, कलेजहरूमा पनि भनौँ, तर कस्तो हुन्छ भने अलिकति एउटा समस्या देखेको कुरा चाहिँ घोकन्ते विद्या जस्तो कि अलिकति बढी रटाउने प्रवृत्ति, एक्जाम ओरिएन्टेड जस्तो, त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई घोकेरै मात्रै भनौँ न घोक्ने जान्ने, त्यसपछि एक्जाम सकेको भोलिपल्टदेखि अलिकति नभएको जस्तो खालको पनि देखिन्छ। यो समस्या चाहिँ के हो सर?
परीक्षामा प्रश्नपत्रमा सीमित क्वेसनहरू आएका हुन्छन्, कोर्स लामो हुन्छ, पढाउनको लागि सुरुदेखि अन्तिमसम्म नै सबै पढाउनै पर्ने हुन्छ, कोर्स सक्नै पर्ने हुन्छ। यो होइन कि राष्ट्रिय परीक्षा बोर्डले अथवा त्रिभुवन विश्वविद्यालयले प्राइभेट सेक्टरको स्टुडेन्टहरूलाई लक्षित गरेर प्रश्न निकाल्छ भन्ने किसिमको कुरा होइन। जुन स्कुल कलेजमा जसरी चाहिँ पढाइएको छ, जसरी शिक्षा दिएका छन्, त्यसै अनुसारको चाहिँ उनीहरूले इक्जाममा पनि सल्भ गरिराखेका हुन्छन् र जुन उनीहरूले चाहिँ सल्भ गरेका छन्, गरेको सल्भको आधारमा चाहिँ उनीहरूले नम्बर प्राप्त गर्ने हो र त्यही नम्बरको आधारमा उहाँहरू पास फेलको स्थिति हुने हो र उहाँहरूको स्थान भोलिका दिनमा कुन ठाउँमा हुन्छ भन्ने कुरो पनि आफूले प्राप्त गरेको ग्रेडिङको आधारमा अथवा नम्बरको आधारमा नै हुने भएको हुनाले मैले त उपयुक्त तरिकाले चाहिँ प्राइभेट सेक्टरले पनि उपयुक्त रूपले चाहिँ शिक्षा दिइराखेको छ भन्ने चाहिँ लागेको छ मलाई।
जस्तो सिलेबस आउँछ त्यही सिलेबस अनुसारको चाहिँ रटान जस्तो पनि भइरहेको हुन्छ। प्राय विद्यार्थीहरू हाम्रै भाइ बहिनीहरू पनि हामी देख्न सक्छौँ, उनीहरू अलिकति बढी एक्जाम ओरिएन्टेड भएर पढिरहेका हुन्छन्। जस्तो किताबले के भन्न खोजिरहेको छ भन्दा पनि अब कसरी पास गर्ने र यसको मार्क्स अलिकति बढी ल्याउने भनौँ न, त्यो हिसाबले चाहिँ उनीहरू त्यही रफ्तारमा अगाडि बढेको जस्तो देखिन्छ कि यही अर्थमा पनि मैले यो क्वेसन यहाँलाई सोधेँ।
अवश्य पनि जुन कोर्स छ कोर्सको आधारमै अध्ययन अध्यापन गराइएको हुन्छ र प्राइभेट सेक्टरले के गर्छन् एक्स्ट्रा भने प्रत्येक 3-3 महिनामा टर्मिनल इक्जाम लिइराखेका हुन्छन्। त्यही टर्मिनल इक्जाम अन्तिमको परीक्षाकै लेभलबाट लिएको हुन्छ, प्रश्नपत्र निकालिएको हुन्छ, कपी त्यही अनुसार दिएको हुन्छ र प्रत्येकको कपी चाहिँ नि सोही अनुरूप चेक गरिएको हुन्छ र रिजल्ट पनि निकालिएको हुन्छ। रिजल्ट निकाल्दाखेरि प्यारेन्ट्सलाई पनि लिएर आउनुहोस् भनेर प्यारेन्ट्स समेत आउनुपर्ने स्थिति हुन्छ, ताकि स्कुलको अथवा कलेजको र घरको सम्बन्धको बिचमा जुन विद्यार्थीको अभिभावकको बिचको सम्बन्ध चाहिँ नि राम्रो रहिराखोस्। र सम्बन्ध किन राख्नु पर्यो त, अभिभावक र कलेजको बिचको सम्बन्ध किन राम्रो राख्नु परिराख्यो त भन्दाखेरि जुन स्टुडेन्ट छ, स्टुडेन्ट कलेज आउँछ, कलेजमा चाहिँ कतिको पढेको छ त, उसको चाहिँ स्ट्याटस के छ, कुन स्थितिले उसले पढेको छ, अनुशासित छ कि छैन, यी सबै कुरा चाहिँ प्यारेन्ट्सले थाहा पाउँछन् र कलेजले पनि प्यारेन्ट्ससँग चाहिँ उसको घरको स्थिति कस्तो छ, घरमा उसले पढ्छ कि पढ्दैन भन्ने कुराहरू सबै एकअर्कामा जानकारी हुन्छ र प्यारेन्ट्स र कलेजको बिचको इन्टरेक्सनकै कारणले गर्दाखेरि, एकअर्काको सम्बन्धकै कारणले गर्दाखेरि स्टुडेन्टहरूले पनि आफूले घरमा गएर एउटा कुरो, कलेजमा गएर अर्को कुरो गर्दै त्यसमा चाहिँ बिचमा खेल्ने मौका पाउँदैनन्। नपाइसकेपछि ती विद्यार्थीहरूले सही किसिमले पढ्छन् र नम्बर ल्याउने काममा चाहिँ राम्रो किसिमले नम्बर सेक्युर गर्छन् भन्ने मलाई लाग्दछ।
जस्तो विशेषतः अब यो प्लस टूका विद्यार्थीहरूमा चाहिँ अलिकति अनुशासनको कमी पनि देखिन्छ, त्यसको लागि पनि त्यो कुरालाई मेन्टेन गर्नको लागि पनि यहाँले प्यारेन्ट्ससँगको सम्बन्धलाई चाहिँ विशेष रूपमा यहाँले जोडिराख्नु भएको छ।
अवश्य पनि।
हजुर, अब एउटा यो समस्या भनौँ न, अब मध्यमवर्गीय जनताहरूले अथवा यो न्यून आयस्तर भएका जो अभिभावकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो प्राइभेट कलेजमा पढाउन नसकेकै अवस्था हो कि, किनभने बढी ढाड सेकिने नै गरी एउटा शुल्क वृद्धिका कुरा हुन्छन्, त्यो खालको समस्याहरू पनि त आइरहेको हुन्छ नि।
सही प्रश्न सोध्नुभयो। यस्तो छ, जुन राष्ट्रिय परीक्षा बोर्डले नै इन्ट्रान्स लिएर यो कलेजमा यति पर्सेन्टको दरले छात्रवृत्ति दिनुपर्छ भन्ने किसिमको सरकारको नीति नै छ, पहिलो कुरो। अर्को कुरो विभिन्न जस्तै नगरपालिकाले पनि सिफारिस गरेर 10% थियो, अहिले 5% बनाएको स्थिति छ र छात्रवृत्ति दिन सकिन्छ। जस्तै दुर्गमबाट आएका विद्यार्थीहरू हुन्छन्, कोही चाहिँ विभिन्न जात जातिबाट चाहिँ आएका, म कास्टको हिसाबले म तल छु भन्ने किसिमले विभिन्न किसिमले चाहिँ सिफारिस लिएर आएको स्थिति हुन्छ। उहाँहरूको सिफारिसको आधारमा पनि हामीले छात्रवृत्ति दिने गरेका छौँ। जुन दुर्गमबाट आउनेहरूलाई पनि सिफारिस दिने गरेका छौँ। राष्ट्रिय परीक्षा बोर्डबाट सिफारिस भएर जति स्टुडेन्टहरू आउँछन्, आएका स्टुडेन्टलाई पनि उक्त संस्थाले भनेअनुसारको चाहिँ हामीले दिनुपर्ने बाध्यता हुन्छ। र स्टुडेन्ट कति त्यो कलेजमा भर्ना भएका छन् त त्यसको चाहिँ लेखाजोखाको आधारमा, सबभन्दा पहिला इन्फ्रास्ट्रक्चरको आधारमा त्यो कलेज चल्न सकेको छ कि छैन, त्यो कलेज कसरी चलेको छ, सरकारले यसलाई निगरानी राख्नुपर्छ कि अथवा सरकारले यसको पनि मूल्याङ्कन गर्नुपर्छ कि, भाडा तिर्नको निम्ति, टिचरलाई तलब खुवाउनको निम्ति र कलेज आफै सस्टेन हुनको निम्ति पनि त केही त चाहियो नि। हो, थाहा छ स्टुडेन्ट गरिब छन्, कतिले फी तिर्न सकिनँ भनेर आएर अगाडि रोएको स्थिति छ। म उक्त क्याम्पसको म क्याम्पस चिफ हो, उनको अगाडि कति स्टुडेन्टलाई चाहिँ प्रवेशपत्र लिने बेलामा फी तिर्न सकिनँ भन्छन्,
यस्ता धेरै समस्याहरू चाहिँ आइरहेका हुन्छन्।
आएकै हुन्छन् र उहाँहरूलाई चाहिँ फी नतिरिकन प्रवेशपत्र लान पाउँदैन भन्न सकिँदैन, किनभने उनीहरूको त परीक्षा दिने अधिकार हुन्छ, परीक्षा दिलाउनुपर्छ। हामी त घरबाट बाबुआमाले हामीलाई चाहिँ सुम्पिदिएका छन् नि त, हामी त अर्को अभिभावक हौँ नि, उनको भविष्यमाथि हामी खेल्न मिल्दैन नि। नमिल्ने भइसकेपछि उनीहरूलाई सक्दैनौ पैसा तिर्न, अहिले म सक्दिनँ सर भनेपछि जाऊ परीक्षा देऊ, बेस्ट अफ लक भनेर हामीले पठाउनु पर्ने स्थिति हुन्छ।
तर यो कुरा भर्खरै केही समय अगाडि मात्रै पनि मैले यो एउटा समस्या देखेको थिएँ। जस्तो विद्यार्थी एक्जामको अन्तिम समयमा हुन्छ, उसले प्रवेश पत्र लिनको लागि उसँग पैसा हुँदैन, फी दिएको हुँदैन, तर उसको भोलिपल्ट एक्जाम छ भनेदेखि उसले त्यो प्रवेश पत्र पैसा तिर्नै पर्ने बाध्यताले गर्दा एक त पढ्न पाउँदैन, अर्को पैसाको अभावमा उसको भविष्य अन्यल भइरहेको हुन्छ। यस्तोलाई चाहिँ वास्तवमा यहाँले आगामी दिनमा पनि सम्बोधन गर्न सक्नुहुन्छ?
अवश्य पनि मैले सम्बोधन गरिराखेको छु। यही गएको कक्षा 12 को र चलिराखेको अहिले कक्षा 11 को इक्जामको बेलामा पनि कतिपय स्टुडेन्टहरू फी तिर्न नसकेर सर मैले फी तिर्न सकिनँ भनेर चाहिँ मेरो अगाडि आएको स्थिति छ। फी तिर्न नसक्ने हो भने परीक्षा देऊ जाऊ, प्रवेशपत्र मैले लिएर प्रवेशपत्र लिएर जाऊ, इक्जाम देऊ। इक्जाम भनेको उसको जिन्दगी हो, भविष्य हो उसको। 2-4 हजार पैसा, 5-10 हजार पैसा होला, त्यो पैसाले केही छैन, हामी म्यानेज गरौँला, तर उसको त भविष्य हो नि त। उसको भविष्यमाथि हाम्रो संस्था मात्रै होइन, कुनै पनि शैक्षिक संस्थाले खेलवाड गर्नु हुँदैन, नेग्लिजेन्स गर्नु हुँदैन। अरूको भविष्य निर्माण गर्छु भनेर बच्चा जिम्मा लिएर आउने टिचरले अथवा लिएर भर्ना गर्ने शैक्षिक संस्थाले अरूको भविष्यमाथि खेलवाड गर्नको निम्ति प्रवेशपत्र रोक्नुहुन्छ? त्यो कदापि हुन सक्दैन। त्यस्तो किसिमको हो भने कारवाही गर्नुपर्छ।
यो धेरै विद्यालयहरू अथवा धेरै कलेजहरूमा यो खालको समस्या देखेरै मैले यहाँलाई भने, मलाई खुसी लाग्यो यहाँबाट यो खालको प्रतिबद्धता हामीले पायौँ होइन। अब बेला बखत शिक्षकहरू नै आन्दोलित भएको अवस्था हुन्छ, जसले विद्यार्थीको भविष्य बनाउँछु भनेर लागि पर्नु भएको हुन्छ र विद्यार्थीहरूलाई एक किसिमको अनुशासनको दायरा सिकाइराख्नु भएको हुन्छ, उहाँ शिक्षकहरू नै बेला बखतको आन्दोलनले गर्दाखेरि त्यो विद्यार्थीहरूमा मानसिक रूपमा चाहिँ कस्तो असर पर्ला त?
दुईटा कुरोले हेर्न सकिन्छ। सर्वप्रथम टिचर भएको नाताले टिचरको पर्सपेक्टिभबाट हेर्दाखेरि उनले जाहिरी खाएर सम्पूर्ण जीवन नै आहुति दिएको स्थिति छ।
सम्पूर्ण जीवनै शैक्षिक क्षेत्रमा लागेको स्थिति छ। उसलाई आज पढायो अथवा एक महिना पढायो, तलब बुझ्यो, त्यही लिएर आफ्नो परिवार चलाउनु पर्ने स्थिति छ। एक वर्ष दुई वर्ष गर्दै 20औँ 25औँ वर्षसम्म, 25 वर्षसम्म पढाएको टिचर भेटियो। उहाँहरूको न अस्थायी छ, न करार छ, न थायी छ। त्यो सिचुएसन उहाँको पर्सपेक्टिभबाट हेर्दाखेरि आन्दोलन सही छ। उहाँको पनि जीवनयापनको निम्ति अथवा आफ्नो जीवन अब अन्य ठाउँमा गएर अर्को ठाउँमा गएर चाहिँ नि जब गर्न सक्ने स्थिति रहँदैन। उहाँको जीवनै त्यही नै चाहिँ नि सकिएको छ। त्यस्तो किसिमको टिचरलाई राज्यले सम्बोधन गर्नुपर्छ। पहिलो कुरो, आन्दोलन गर्न जान पर्ने स्थिति नै होइन। कुन कुन शिक्षक 10 वर्ष, 15 वर्ष अथवा त्योभन्दा बढी अध्यापन गराइराख्नु भएको छ, उहाँहरूको मूल्याङ्कन त सरकारले गर्नु पर्यो नि, राज्यले गर्नु पर्यो नि।
आन्दोलनको विकल्प चाहिँ छ कि छैन त?
आन्दोलनको विकल्प त जसरी पनि हुन्छ र ल्याउनुपर्छ। आन्दोलनको विकल्पमा जुन किसिमले सरकारसँग सहमति गर्ने अथवा सरकार र जुन आन्दोलनकारीको बिचको जुन बिचमा वार्ता गर्ने, वार्ताबाट आएको निष्कर्षको आधारमा त्यसको विकल्प त हुने नै भयो। र अर्को कुरो तपाईँले भनिराख्नु भएको थियो कि जुन पढाउने बेलामा अथवा चाहिँ जुन स्टुडेन्ट छन् तिनलाई पनि केही तनाव हुन्छ कि भन्ने आशयको चाहिँ यहाँको प्रश्न थियो। अवश्य पनि जुन कोर्स सक्ने बेला हतार हतार भइराखेको स्थिति हुन्छ, त्यस्तो अवस्थामा टिचरहरू आन्दोलनमा लाग्नु भनेको राज्यले सम्बोधन नगरेकै आधारले लागेको हो। जब असजिलो स्थिति छ नि, त्यही बेलामा आन्दोलन गर्ने हो भने आन्दोलनले परिणाम पनि निकाल्छ कि भन्ने पनि हुनसक्छ आन्दोलनकर्ताको भनाइ। तर आन्दोलन त्यसरी मात्रै गरेर हुँदैन, अरूको भविष्यमाथि खेलवाड गर्नु हुँदैन। कोर्स पूर्ण रूपमा चाहिँ सक्नुपर्ने हुन्छ र कोर्स सकेर जुन मैले त कोर्स सकेँ अनि मात्रै चाहिँ नि अब अथवा मैले कोर्स सकेँ, कोर्स सकिसकेपछि अब मेरो केही छैन, अब सकियो भन्ने किसिमले अगाडि बढ्नुहुन्न। कोर्स सकेपछि उसलाई रिपिट गराउनुपर्छ। एकपटक कोर्स सक्नु भनेको स्टुडेन्टलाई चाहिँ टाइटल, त्यो भित्रको क्यारेक्टरहरू अथवा त्यो भित्र के के छन् त गतिविधिहरू, ती कुराहरूको हल्का जानकारी हुनु हो। स्टुडेन्टले सधैँभरि लगातार रूपमा पढ्दैनन्, एक किसिमको फ्री माइन्डका पनि हुन्छन् कतिपय स्टुडेन्टहरू। उनीहरूलाई जब इक्जाम आउँछ, इक्जाम आएको बेलामा मात्रै स्टुडेन्टहरू रटान दिने गर्छन्। त्यो बेला उनीहरूलाई गाइड चाहिन्छ, यानि कि टिचरको गाइड चाहिन्छ। र त्यो अवस्थामा चाहिँ नि फेरि कोर्सलाई रिपिट गर्ने, कक्षा कोठामा चाहिँ विभिन्न क्वेसनहरू लिएर आएर सल्भ गराउने र स्टुडेन्टलाई फुल्ली प्रिपेयर गराउने काम पनि टिचरको हातमा पर्दछ।
तर विद्यार्थीहरूको भविष्यमाथि खेलवाड गरेर नै आन्दोलनमा होमिनु चाहिँ अलिकति यहाँले पनि गलत भन्नुभयो।
जुन आफ्नो भविष्यलाई मैले फेरि अघि पनि भनिसकेको छु, आफ्नो भविष्यलाई सम्बन्धित निकायले ध्यान दिनुपर्छ। ध्यान नदिएको खण्डमा त्यो आन्दोलनको लागि अथवा आफ्नो जागिरको लागि, जागिर बचावटको निम्ति आन्दोलनमा उत्रिनु बाहेक अर्को उपाय नभएपछि अथवा अन्तिम विकल्प नै आन्दोलन भइसकेपछि त्यसमा लाग्नु स्वाभाविकै हो। तर भविष्य, विद्यार्थीको भविष्यमाथि खेलवाड गर्न चाहिँ हुँदैन।
तर कस्तो देखिन्छ भन्दाखेरि शिक्षकहरू आन्दोलित हुँदै गर्दाखेरि चाहिँ यो पेसै त्यस्तो खालको भयो कि अलिकति बढी संवेदनशील पेसा जस्तो पनि भयो होइन। ऊ आन्दोलनमा होमिँदै गर्दाखेरि विद्यार्थीको भविष्य पनि सँगसँगै त्यसमा अलिकति अन्धकार जस्तो पनि भइरहेको जस्तो देखिन्छ होइन।
अवश्य।
त्यो हिसाबले पनि यो आन्दोलनका कुराले विद्यार्थीहरूको मेन्टली टर्चर भएको जस्तो र विद्यार्थीहरूको परीक्षाको टाइममा बढी यसले चाहिँ नकारात्मक असर पुर्याएको जस्तो खालको पनि देखिरहेको अवस्था नै रहेको छ।
र यसमा मैले थोरै जोड्न चाहेँ, आन्दोलनकै आधारले मैले थाहै भएर चाहिँ नि जागिर खानु पाउनुपर्छ भन्ने मान्यता मैले राख्दिनँ। आन्दोलन गरेको छ, आन्दोलनकै आधारले मैले थाहै हुनुपर्छ भन्ने किसिमको मलाई लाग्दैन। नयाँ जनशक्ति उत्पादन भइराखेको स्थिति पनि छ। फेरि
प्रतिस्पर्धामा जाने कि नजाने भन्ने पनि कुरा आउँछ यसमा।
त्यही हो कुराकानी, मेरो भनाइ नै त्यही हो। नयाँ जनशक्ति पनि उत्पादन भइराखेको छ, नयाँ जनशक्तिलाई पनि जागिर चाहिन्छ अथवा उहाँहरू पनि जुन सरकारले खुलाउँछ, सेवा आयोगले चाहिँ खुलाइराखेको चाहिँ जब जागिर हुन्छ, त्यसमा त चाहिँ उहाँहरूले पनि त एप्लाई गर्नु पाउनु पर्यो नि। फ्री कम्पिटिसनमा जाने, फ्री कम्पिटिसनमा गइसकेपछि फ्रीमा भिड्ने हो, होइन भने चाहिँ सरकारले आन्तरिक रूपमा चाहिँ खुलाउनु पर्यो। आन्तरिक रूपमा खुलाइसकेपछि त्यही आन्तरिक रूपमा चाहिँ फाइट गर्ने, सेवामा चाहिँ प्रवेश गर्नको लागि आन्तरिक रूपमा अगाडि बढेको खण्डमा पुराना टिचरहरूलाई उपयुक्त हुन्छ भन्ने लागेको छ मलाई र सरकारले यसको सम्बोधन गर्नैपर्छ।
अब यो अर्को कुरा, राष्ट्रिय परीक्षा बोर्डले जुन विद्यार्थीहरूको कपी चेक गरिरहेको हुन्छ र त्यसमा चाहिँ कतिपय अवस्थामा चाहिँ अलिकति लापरवाहीपूर्ण तरिकाले कपी चेक हुन्छ है भन्ने खालका गुनासाहरू पनि आइरहेका हुन्छन्, के भन्नुहुन्छ यस सम्बन्धमा?
यो प्रश्नको उत्तर त वास्तवमा राष्ट्रिय परीक्षा बोर्डले दिने कुरा हो। तपाईँले मलाई सोधि नै हाल्नुभयो। मैले त्यस्तो लापरवाही हुन्छ भन्ने चाहिँ लागेको छैन। राष्ट्रिय परीक्षा बोर्डले त विभिन्न ठाउँमा कपी चेक गर्ने सेन्टरहरू तय गरेको हुन्छ। त्यो सेन्टरमा सम्बन्धित विषयका विज्ञहरू, सम्बन्धित विषय पढाएका टिचरहरूलाई कार्ड बनाएर, आइडी कार्ड बनाएर त्यसपछि त्यहाँ गएर कपी चेक गर्ने काम हुन्छ। कपी चेक भइसकेपछि त्यहीँ नै कपी बुझाउने हो। उहाँहरूको आइडी कार्ड हुन्छ। आइडी कार्ड भिरेर उहाँहरू चाहिँ नि बाहिरिने हो। आइडी कार्ड देखाएर साथमा पुलिस प्रशासन हुन्छ, पुलिसले चाहिँ नि सबै चेक गरिराखेको हुन्छ। त्यसपछि उहाँहरू चाहिँ नि घर जानुहुन्छ। फेरि निर्धारित समय, तोकेको समय हुन्छ, त्यो समयमा फेरि कपी चेक गर्ने मान्छे चेक गर्न आउने, चेक गरेर फेरि बेलुका घर फर्किने हो। त्यो कपी घर लान पनि पाइँदैन, त्यही नै हो। र कसैले भन्छन् रिस उठेको बेलामा, कसैले भन्छन् रक्सी खाएको बेलामा कपी चेक गरेर अरूको भविष्य बर्बाद पारेको छ भन्ने किसिमको कुरा, यो टोटल्ली गलत छ। यो कुरामा यो टोटल्ली भ्रम हो।
यो भ्रम मात्रै हो भन्न चाहनुहुन्छ?
यो राष्ट्रिय परीक्षा बोर्डले गरेको जुन काम छ यो गोप्य शाखा अन्तर्गत पर्ने कुरा हो। तर यो म जुन ठाउँमा चाहिँ मैले कपी चेक गर्ने ठाउँमा त मैले पनि पटक पटक चाहिँ कपी चेक गरेको अनुभव छ मसँग। तसर्थ राष्ट्रिय परीक्षा बोर्डले त्यस्तो गर्दैन। उहाँबाट पुलिस प्रशासन पनि साथमै हुन्छ र सम्बन्धित कर्मचारी आएर पुरा कार्ड भिराएर प्रत्येक कोठामा व्यवस्थित तरिकाले चाहिँ कपी चेक गराएको हुन्छ। त्यस्तो किसिमको यहाँले भनेअनुसारको चाहिँ हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन।
ठिक छ, यहाँले यो कुरालाई अलिकति क्लियर नै गरिदिनु भयो। यो खालको भ्रमपूर्ण मात्रै हो मात्र पनि भन्नुभयो। यो एक किसिमको गुनासो धेरै आएको भएर पनि मैले यहाँलाई यो कुरा सोधेँ नै। अब हामी कार्यक्रमको एकदम अन्तिम अन्तिम समयमा आइसकेका छौँ र विशेष गरी समस्या चुनौतीका विषयमा छलफल गर्दै गर्दाखेरि अबको शिक्षा कतातिर उन्मुख हुनुपर्छ जस्तो लाग्छ यहाँलाई, जाँदा जाँदै थोरै भनिदिनुहोस् न।
अबको शिक्षा माटो सुहाउँदो हुनुपर्छ। हाम्रो देशको भौगोलिक स्थितिलाई विचार गर्नुपर्छ। हाम्रो देशमा विभिन्न किसिमको ठाउँ, जस्तै जलस्रोतको दोस्रो धनी विश्वमा नै हाम्रो देश हो। अब हाइड्रो पावरसँग सम्बन्धित शिक्षाहरू हाम्रो यहीँ नै लागू हुनुपर्छ। डाक्टर पढ्नको लागि हामीले चाइना र बङ्गलादेश भनेर चाहिँ पठाउने कुरो हुँदैन, यही देशमा उत्पादन हुनुपर्छ। जुन ठाउँमा गएर यहाँ आउँदाखेरि फेल भइराखेको स्थिति छन् कतिपय स्टुडेन्टहरू, कतिपय डक्टरहरू। अब यो देशमा डक्टर पढ्नको लागि विभिन्न ठाउँमा मेडिकल कलेजहरू खोल्नुपर्छ। हो, यो विभिन्न विभिन्न किसिमको विवाद छ यसमा पनि, यो सेक्टरमा म जान चाहिनँ। र पनि टेक्निकल सब्जेक्टहरूको सुरुवात गर्नुपर्ने हुन्छ। जति छ यसलाई चाहिँ बढावा दिनुपर्ने हुन्छ। जस्तै सूचना तथा प्रविधिसँग सम्बन्धित हाम्रो देशमा चाहिँ छ नि, त्यस्तै गरी विभिन्न किसिमले टेक्निकल कुरामा जस्तै सिटिबिटीले गरेको छ नि भोकेसनल प्रोग्रामहरू, यस्ता किसिमको प्रोग्रामहरूलाई अगाडि बढाउनुपर्छ। जुन शैक्षिक रूपमा अगाडि बढ्न सक्नुहुन्न उहाँहरू टेक्निकल रूपमा अगाडि बढ्न सक्नुहुन्छ। जुन टेक्निकल रूपमा बढ्ने जुन व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ देशमा विभिन्न किसिमको तालिमको व्यवस्था गर्नुपर्ने हुन्छ। त्यस्तै किसिमको चाहिँ शिक्षा तयार गर्नुपर्ने हुन्छ। विशेष गरेर टेक्निकल पाटोलाई फोकस गर्दाखेरि उपयुक्त हुन्छ भन्ने मलाई लागेको छ।
सैद्धान्तिक भन्दा पनि टेक्निकलतिर नै अलिकति हामी झुकाव राख्नु पर्यो भन्ने यहाँको अलिकति सुझाव पनि रह्यो, होइन?
अवश्य पनि यो देशमा विभिन्न किसिमको जनशक्ति छन्। कोही हाइली एजुकेटेड छन्, कोही मिडियम टाइपका छन्, कोही अनएजुकेटेड छन्। जनशक्ति जस्तो पनि चाहिन्छ राष्ट्रलाई। तसर्थ लेबर काम गर्नको लागि जनशक्ति चाहिन्छ। लेबर काम गर्दाखेरि शिक्षित छ भने अथवा त्योसँग सम्बन्धित अनुभव छ भने त्यो नै उपयुक्त हुन्छ। र जुन किसिमको हाइली एजुकेटेड छन् उहाँले सोही अनुरूपको स्थानमा चाहिँ स्थान लिन सक्नुहुन्छ, मिडियम टाइपकोले त्यही अनुसारको स्थान लिन सक्नुहुन्छ र टेक्निकल टाइपको भयो भने उहाँहरूलाई पनि त्यसरी नै चाहिँ अगाडि बढाउँदाखेरि उपयुक्त हुन्छ भन्ने लागेको छ।
हस् त, धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समय, यो महत्त्वपूर्ण विचार र समग्र शैक्षिक क्षेत्रको समस्या चुनौतीका बारेमा यहाँका आफ्ना धारणाहरू राखिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। र यो टिभी टुडे लोकप्रिय च्यानलले आज जुन अवसर दिएको छ मलाई रिचमन्ड इन्टरनेसनल कलेजको तर्फबाट यहाँ बोल्नको निम्ति, यहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु सिग्देल, जो ह्युस्टनको केन्द्रीय सचिव तथा रिचमन्ड इन्टरनेसनल कलेजको क्याम्पस चिफ रहनु भएको थियो। र आज हामीले समग्रमा देशको समग्र शैक्षिक स्थिति, समस्या, चुनौती, अवसरहरूको विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं र आजको कार्यक्रमबाट पनि बिदा माग्ने समय भइसकेको छ। कार्यक्रमबाट म सुनिता पोखरेल पनि बिदा चाहन्छु। नमस्कार।